हालको समयमा हामीसँग हिन्दू धर्म सम्बन्धी जे जति ज्ञान रहेको छ त्यो ज्ञानको लगभग 90-95% ज्ञान भनेको एकजना व्यक्तिको कारणले हामीसँग अहिलेसम्म रहेको छ। र हिन्दू धर्म अनुसार भनेको महायुग भनेको चार युगको कम्बिनेसनलाई महायुग भनिन्छ, यानि कि सत्य, द्वापर, त्रेता, कलीको एउटा कम्बिनेसनलाई भनेको महायुग भनिन्छ। र हालको महायुगमा भनेको सम्पूर्ण कुराको ज्ञान भएको जम्मा 7 जना ऋषिहरूले जन्म लिएका थिए र ती 7 जना ऋषिलाई भनेको महाऋषि भनिन्छ। र हालको महायुगमा भनेको जम्मा अष्ट चिरञ्जीवी रहेका छन्, यानि कि जुन समयमा उनीहरूले जन्म लिए त्यो समयदेखि यो महायुग सकिउन्जेलसम्म उनीहरू भनेको धरतीमै रहनेछन् र उनीहरूको केही उद्देश्य रहेको छ, उद्देश्य पुरा गर्नेछन्। र तिनै अष्ट चिरञ्जीवी मध्ये एक चिरञ्जीवीको कारणले हामीसँग हिन्दू धर्म सम्बन्धी सम्पूर्ण ज्ञान रहेको छ। र अर्को कुरा भनेको जुन हाम्रो 7 जना ऋषि रहेका थिए महाऋषि, ती 7 जना महाऋषिको ज्ञान जोड्दाखेरि एकजनासँग मात्र त्यति ज्ञान रहेको छ, जसले भनेको अज्ञानतापूर्ण कलियुगमा बाँचिरहेका हामी सम्पूर्णलाई भनेको गीता, महाभारत, यसै गरी हाम्रो वेद र 18 पुराणको ज्ञान दिए। ती व्यक्ति अरू कोही नभएर वेदव्यास रहेका छन्। उनको नाम वेदव्यास भनेको हामीलाई वेद सम्बन्धी ज्ञान दिएको कारणले उनको नाम वेदव्यास रहेको छ। र उनले भनेको महाभारत युगमा पनि ठुलो भूमिका निर्वाह गरे र वेदव्यासकै उपज आज हामीले सम्पूर्ण ज्ञान जति पनि हामीलाई भौतिकवाद, सिद्धान्तवाद, आत्मीय ज्ञान तथा सम्पूर्ण ज्ञान रहेको छ उहाँकै कारणले हामीलाई प्राप्त रहेको छ। वेदव्यासभन्दा अगाडि जति पनि हाम्रो धार्मिक सम्बन्धी ज्ञान रहेको थियो, ज्ञान भनेको गुरुकुलहरूमा ओरल यानि कि बोलीको सिस्टमबाट प्रदान गरिन्थ्यो, ऋषिहरूले प्रदान गर्नुहुन्थ्यो र त्यो सिस्टमले नै हाम्रो जुन धर्म सम्बन्धी नलेज रहेको छ, ज्ञान रहेको छ, ट्रान्सफर भइरहेको थियो। र लिखित क्रममा भनेको वेदव्यासले गणेशजीको सहायताले सम्पूर्ण कुरा भनेको नेपालमै लेखेको भन्ने किंवदन्ती रहेको छ। यिनको जन्म अरू कहीँ नभएर नेपालकै तनहुँ जिल्लाको छाप्देबारामा भएको थियो। र वेदव्यासलाई कसैले के सोधेका थिए भने 18 पुराण लेख्ने समय भनेको कोहीसँग हुँदैन, त्यसकारणले 18 पुराणबाट हामीले पाउने प्रमुख ज्ञान भनेको के रहेको छ भनेर प्रश्न गर्दाखेरि वेदव्यासले एउटा संस्कृतमा एउटा श्लोक दिएका थिए, जुन श्लोक भनेको यस प्रकार रहेको छ, परोपकार पुण्याय पापमा परिपीडानम। अलिकति प्रोनाउन्सिएसनमा गलत हुनसक्छ र पनि हजुरलाई यसको भाव के रहेको छ भने परोपकार भन्दा ठुलो धर्म भनेको ब्रह्माण्डमा कुनै पनि रहेको छैन। तपाईँ कुनै राम्रो कार्य गर्न चाहनुहुन्छ भने त्यसमा भनेको परोपकार यानि कि पर उपकार यानि कि अरू व्यक्तिको उपकार गर्नुभन्दा ठुलो धर्म कुनै पनि रहेको छैन। तपाईँले जति नै पाप गर्नुभएको भए पनि अथवा जेसुकै गर्नुभएको भए पनि परोपकार गर्नुहुन्छ भने तपाईँको सम्पूर्ण पाप काटिएर जानेछ र तपाईँले भनेको मुक्ति पाउनुहुनेछ भन्ने यो श्लोकमा बताइएको छ। यानि कि संसारमा सबैभन्दा राम्रो काम र सबैभन्दा हितपूर्व काम भनेको परोपकार रहेको छ। र वेदव्यास भनेको बायोलोजिकल हिसाबले धृतराष्ट्र, यसै गरी विदुर र पाण्डुको बुवा पनि रहेका छन्। वेदव्यास भनेको आजसम्मको ब्रह्माण्डको सबैभन्दा ठुलो गुरु रहेका छन्। र तपाईँलाई थाहा नहोला के छ भने हामी जुन गुरु पूर्णिमा मनाउँछौँ नि, त्यो गुरु पूर्णिमा भनेको वेदव्यास जन्म लिएको दिन र वेदव्यासले सम्पूर्ण काव्य लेखेको दिन एकै दिन रहेको छ। र त्यही दिनमा भनेको हामीले वेदव्यासको सम्झना भनेको गुरु पूर्णिमा मनाउने गर्छौँ। यानि कि आजसम्मको ब्रह्माण्डको सबैभन्दा ठुलो गुरु भनेको वेदव्यास रहेका छन्, जसले भनेको हिन्दू धर्मको यो महा महा ज्ञान भनेको हामी समक्ष लिखित रूपमा प्रदान गरेका छन्। त्यसकारणले भनेको ब्रह्माण्डको सबैभन्दा ठुलो गुरु भनेकै वेदव्यास रहेका छन्। र आजको यस भिडियोमा भनेको मैले सिर्फ वेदव्यास सम्बन्धी केही बेसिक इन्फर्मेसन दिएको छु। यो बेसिक इन्फर्मेसन किन इम्पोर्टेन्ट रहेको छ भने आगामी भिडियोमा भनेको मैले हिन्दू धर्म सम्बन्धी केही कुराहरू आफूलाई लागेको अथवा आफूले प्राप्त गरेको सेयर गर्न गइरहेको छु, हजुरहरू समक्ष राख्न गइरहेको छु। त्यसकारणले सुरुमा भनेको वेदव्यास को रहेका थिए त्यो सम्बन्धी थोरै ज्ञान मैले जति बताएको छु, यो ज्ञान भनेको आवश्यक पर्ने भएको हुँदाखेरि यो भिडियोमा भनेको वेदव्यास सम्बन्धी थोरै जानकारी दिएको छु। र आगामी भिडियोमा भनेको हिन्दू धर्म सम्बन्धी म केही कुराहरू लिएर आउने बाचाको साथ आज भने म समीन खतिवडा बिदा चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।